हरिओम। आज म कुरा गर्छु एउटा महत्त्वपूर्ण विषयमा, मानसिक रूपमा बलियो बन्ने कसरी? मानसिक रूपमा बलियो बन्न किन आवश्यक छ? म यहाँ मनलाई बलियो बनाउने 6वटा महत्त्वपूर्ण सूत्रहरू बताउँछु। शारीरिक रूपमा बलियो बन्न हामी निकै ध्यान दिन्छौँ। व्यायाम, भोजन, विश्राममा हाम्रो ध्यान गइरहन्छ। हामी शारीरिक रूपमा स्वस्थ रहन्छौँ, बलियो हुन्छौँ पनि। के हामीले मनलाई बलियो बनाउन कुनै ध्यान दिएका छौँ त? धेरै मानिसहरू शारीरिक रूपमा त निकै बलियो हुनुहुन्छ, शरीर हट्टाकट्टा पनि छ, स्वस्थ पनि छ, तर मानसिक रूपमा भने निकै कमजोर। सानो सानो कुरामा तनावमा आइहाल्ने, अलिकति असफलता भयो, आफूले भने जस्तो भएन भने निराश भइहाल्ने, सानो सानो कुरामा रिसाइहाल्ने, धैर्यता कति पनि छैन, बेचैन तनाव बनिरहन्छ भने मानसिक रूपमा कमजोर हो भन्ने कुरा बुझिन्छ। जीवनमा दुःख सुख, लाभ हानि, सम्मान अपमान, प्रशंसा निन्दा जस्ता कुरा एक अर्काका पछि लागेर आइ नै रहन्छन्। यस्ता कुरा जीवनमा भइ नै रहन्छन्। यी साना साना कुरामा पनि हामी तनावमा आइरह्यौँ, बेचैन बनिरह्यौँ भने हाम्रो जीवन दुःखमै बित्छ। मानसिक रूपमा बलियो बन्न निकै आवश्यक छ। कोही मानिस जति नै ठुलो आँधी तुफान जीवनमा आयो भने पनि कति पनि विचलित हुँदैनन्, कति पनि डगमगाउँदैनन्, स्थिर रहिरहन्छन्। कोही मानिस जीवनमा सानो कुरा पर्यो कि अलिकति विपरीत परिस्थिति आयो कि आफूले भने जस्तो भएन भने विचलित भइहाल्ने, हल्लिहाल्ने, डगमगाइहाल्ने यस्तो बन्दछ। यसको रहस्य हो मानसिक बल। मन कति बलियो छ त्यसमा भर पर्छ मानिस स्थिर रहन सक्छ कि सानो सानो कुराले पनि हल्लिन्छ। मन बलियो छ भने जस्तो सुकै आँधी बेरी आए पनि मानिसलाई हल्लाउन सक्दैन। जति नै ठुलो अप्ठ्यारो परिस्थिति जीवनमा आयो भने पनि मानिसले सहज रूपमा त्यसलाई पार गर्न सक्छ मन बलियो छ भने। मन कमजोर छ भने सानो सानो कुराले पनि मानिसलाई हल्लाउँछ, विचलित बनाउँछ, डगमगाउँछ। मन बलियो हुन अत्यन्तै आवश्यक छ। जसरी शरीर बलियो हुन आवश्यक छ त्यसरी नै मन पनि शक्तिशाली हुन, बलियो बन्न नितान्त आवश्यक छ। परिस्थिति आइसकेपछि अब म बलियो बन्छु भन्ने हो भने त्यो सम्भव छैन। मानसिक बल पनि हामीले पहिला नै बनाइराख्नुपर्छ। परिस्थिति आएपछि त्यो परिस्थितिमा सजिलैसँग लड्न सकौँ। मानसिक बल बनाउने म यहाँ 6वटा सूत्रहरू बताउँछु, त्यसलाई जीवनमा प्रयोग गर्नुहोस्। मानसिक रूपमा बलियो बन्ने एक नम्बरको महत्त्वपूर्ण सूत्र हो भावनात्मक संयम। भावनात्मक रूपमा संयम रहने बानी बसाल्ने हो भने अब हामी मानसिक रूपमा पनि अत्यन्तै बलियो बन्न सक्छौँ। मनको बल भनेको सोच विचारमा मात्र छैन, मनको बल भनेको भावनामा पनि लुकेको छ। जसको भावनामा संयमता छ त्यस्तो व्यक्ति भावनात्मक र मानसिक रूपमा बलियो बन्छ। जसको भावनामा एकदमै विचलन आउँछ त्यस्तो व्यक्ति मानसिक रूपमा पनि अत्यन्तै कमजोर हुन्छ। जीवनमा केही राम्रो भयो, आफूले भने जस्तै भयो, कसैले प्रशंसा गरे, कहीँ नाफा भयो, भने जस्तै भयो भने एकदमै फुर्किने, उत्तेजित बनिहाल्ने र आफूले भने जस्तो भएन, जीवनमा अलिकति विपरीत परिस्थिति आयो भने अत्यन्तै निराश भइहाल्ने, दुखी बनिहाल्ने, तनावमा गइहाल्ने, यो भनेको भावनामा अत्यन्तै विचलन हुनु हो। यस्तो गर्नु हुँदैन, यस्तो हुनुबाट आफूलाई बचाउनु पर्छ। यो 10वटा ठाउँमा जहिले पनि आफूलाई संयम राख्ने बानी बसाल्नु पर्छ। जस्तै नाफा र घाटा, सुख र दुःख, विपरीत परिस्थिति र अनुकूल परिस्थिति, प्रशंसा र आलोचना, प्रसिद्धि र गुमनाम। यी 10वटा ठाउँमा आफूलाई संयम राख्न सक्ने हो भने हाम्रो भावना पनि अत्यन्तै बलियो हुन्छ। हामी मानसिक रूपमा पनि बलियो बन्छौँ। भावनामा विचलन आउन दिनु हुँदैन, त्यसले हामीलाई मानसिक रूपमा पनि कमजोर बनाउँछ। जीवनमा आलोचना गर्ने, प्रशंसा गर्ने, लाभ हानि, दुःख सुख, विपरीत परिस्थिति, अनुकूल परिस्थिति यस्तो आइ नै रहन्छ। अलिकति राम्रो भयो भने एकदमै फुर्किने, मात्तिने, उत्तेजित बन्ने, अनि जीवनमा अलिकति पनि नराम्रो भयो, आफूले भने जस्तो भएन, कसैले प्रशंसा गरेनन्, अपमान गरे, निन्दा गरे, कहीँ घाटा लाग्यो भन्ने बित्तिकै एकदमै निराश भइहाल्ने, दुखी भइहाल्ने, तनावमा गइहाल्ने, यस्तो गर्नु हुँदैन। आफूलाई स्थिर राख्ने, संयम राख्ने, भावनात्मक रूपमा संयम रहने बानी बसाल्नुपर्छ। धेरै मात्तिने, धेरै आत्तिने त्यस्तो बन्नबाट आफूलाई बचाउनुपर्छ। भावनामा संयमता ल्याउने अभ्यास गर्नुपर्छ। यसलाई पनि अभ्यास चाहिन्छ। मेरो भावना एकदम उत्तेजित बन्दैछ भने त्यहाँ अलिकति अभ्यास गरेर संयम रहनुपर्छ। म आत्तिँदैछु, म मात्तिँदैछु, यी दुईटै कुरा आफूले थाहा पाउनुपर्छ, होसमा आउनुपर्छ, आफूतिर फर्केर हेर्नुपर्छ, मेरो भावना कस्तो बनिरहेको छ, यो परिस्थितिमा मैले के गर्दैछु, मेरो भावना कस्तो छ, आफूलाई फर्केर हेर्नुपर्छ। यसरी संयम रहने, भावनात्मक रूपमा विचलन हुनबाट आफूलाई बचाउने अभ्यास गर्ने हो भने हामी मानसिक रूपमा पनि अत्यन्तै बलियो बन्न सक्छौँ। यो एकदमै महत्त्वपूर्ण सूत्र हो। यो 10वटा मात्र होइन, अरू पनि परिस्थिति हुन सक्छन्, अरू कुरा पनि हुन सक्छन्, तर मैले यहाँ 10वटा महत्त्वपूर्ण कुराहरू टिपेँ। यसमा आफूलाई संयम राख्नुपर्छ, मात्तिने र आत्तिने दुवैबाट बच्नुपर्छ। 1 नम्बरको सूत्र हो भावनात्मक रूपमा संयम रहने। त्यसै गरी 2 नम्बरको महत्त्वपूर्ण सूत्र हो आफ्नो नियन्त्रणमा के छ त्यो थाहा पाउने। मेरो नियन्त्रणमा के छ, मेरो नियन्त्रणमा के छैन त्यो थाहा पाउने। आफ्नो नियन्त्रणमा भएको कुरालाई हामी सुधार गर्न सक्छौँ। जस्तै उदाहरणको लागि अरूले गर्ने व्यवहार, अरूका वाणी, बाहिरको परिस्थिति हाम्रो नियन्त्रणमा रहँदैन। तर विपरीत परिस्थिति आयो, अरूले नराम्रो व्यवहार गरे, नराम्रो वाणीहरू प्रयोग गरे भने मेरो भावना र मेरो मन त मेरो नियन्त्रणमा छ। मैले कस्तो प्रतिक्रिया दिने त्यस्तो अवस्थामा, म कुन स्थितिमा रहने त्यो त मेरो आफ्नो नियन्त्रणभित्र छ। त्यहाँ केही सम्हालिएर प्रतिक्रिया दिन पनि सक्छौँ। त्यस्तो अवस्थामा म रिसाउने कि नरिसाउने, तनावमा जाने कि नजाने, कसरी प्रतिक्रिया दिने त्यो त मेरो नियन्त्रणभित्र छ। मेरो भावना, मेरो मन त मेरो नियन्त्रणमा छ। त्यस्तो परिस्थिति आयो भने केही समय रोकेर मात्रै प्रतिक्रिया दिने, आफूलाई सम्हालेर नरिसाइकन, तनावमा नआइकन सोच विचार गरेर संयम रहेर अनि आफूलाई सुधारेर प्रतिक्रिया दिन हामी सक्छौँ। मेरो नियन्त्रणमा भएको कुरामा हामी सुधार गर्न सक्छौँ। आफ्नो नियन्त्रणमा नभएको कुरालाई हामीले ध्यान दिने होइन, त्यसलाई छोडिदिने। मेरो नियन्त्रणमा के छ मैले त्यतातिर हेर्ने हो। अरूले केही भन्यो भने त्यो व्यक्तिलाई बोल्नबाट हामी रोक्न सक्दैनौँ। अरूले नराम्रो व्यवहार गरे भने नराम्रो व्यवहार गर्नबाट हामी रोक्न सक्दैनौँ। हामीले के गर्न सक्छौँ त? म त्यतिखेर कुन स्थितिमा रहने, आफूलाई कसरी सम्हाल्ने, मेरो मन र भावनालाई मैले कसरी सम्हाल्ने, त्यो त हामी गर्न सक्छौँ। आफूलाई हेर्ने हो, संयम रहेर सोच विचार गरेर मनन गरेर केही समय रोकिएर अनि प्रतिक्रिया दिने हो। यसरी आफूलाई सम्हाल्ने हो। 2 नम्बरको सूत्र हो आफ्नो नियन्त्रणमा के छ त्यता हेर्ने, त्यता सुधार गर्ने। अर्को 3 नम्बरमा हो अपेक्षा नगर्ने। अपेक्षाले हामीलाई दुःखमा लैजान्छ। अपेक्षा र आशामा फरक छ। कसैले मलाई राम्रो गरोस्, परिस्थिति राम्रो होस् भन्नु आशा हो। आशा त सबैले गर्छन्, तर अरूले मैले भने जस्तै गरिदिउन्, परिस्थिति मैले भने जस्तै भइदियोस् भन्दछौँ भने त्यो अपेक्षा हो। यस्तो अपेक्षा राखेका छौँ, यस्तै भइदियोस् भन्ने अपेक्षा राखेका छौँ भने हाम्रो अपेक्षा कुनै पनि बेला टुट्न सक्छ। सबैका अपेक्षाहरू पुरा हुँदैनन्, अपेक्षा त टुट्छन् अनि हामीलाई बारम्बार दुःखमा लैजान्छ। हामी भावनात्मक रूपमा विचलन बन्छौँ। अरू व्यक्तिसँग कुनै प्रकारको अपेक्षा गर्नु हुँदैन। अपेक्षा नै गरेका छैनौँ भने अरूले अलिकति राम्रो गरिदिँदा पनि, परिस्थिति अलिकति राम्रो हुँदा पनि हामीलाई खुसी लाग्छ, रमाइलो लाग्छ। हाम्रो भावनामा विचलन आउन पाउँदैन। अपेक्षा नगर्ने 3 नम्बरको सूत्र हो। कसैसँग पनि कुनै प्रकारको अपेक्षा नगर्ने, यस्तो प्रकारको जीवन जिउने। त्यसै गरी अर्को 4 नम्बरको महत्त्वपूर्ण सूत्र हो अतीतलाई छोडिदिने। अतीतलाई समातेर बारम्बार दुखी बनिरहनु हुँदैन। अतीतलाई छोडेर अगाडि बढ्ने बानी बसाल्नु पर्छ। अतीतमा जे भयो त्यसबाट पाठ सिकेर अतीतलाई छोडेर अगाडि बढ्नुपर्छ। अतीतलाई समातेर निराश बनिरह्यौँ, दुखी बनिरह्यौँ भने भविष्य र वर्तमान दुवै बिग्रिन्छ। अतीतलाई जति सक्यो चाँडो छोडेर अगाडि बढ्ने बानी बसाल्नुपर्छ। त्यसै गरी अर्को 5 नम्बरको महत्त्वपूर्ण सूत्र हो सकारात्मक सुसंवाद। बिहान उठेदेखि बेलुका ननिदाउन्जेलसम्म हामी आफ्नै मनसँग भावना र विचारको रूपमा कुरा गरिरहन्छौँ। यो भनेको स्वसंवाद हो। हामीले मनलाई के भन्ने गरेका छौँ? सक्छु, हुन्छ, पुग्छ, गर्छु, हुँदैछ, पुग्दैछ। यसरी मनमा सकारात्मक कुरा हाल्ने गरेका छौँ भने मन ऊर्जावान हुन्छ, खुसी हुन्छ, मनलाई प्रेरणा मिल्छ, आशा पलाउँछ, जोस जाँगर बढेर आउँछ, मन अत्यन्तै बलियो हुन्छ, किनकि मनमा सकारात्मक ऊर्जा मिल्छ। अब मनमा सक्दिन, हुँदैन, पुग्दैन, गर्दिन यस्ता नकारात्मक कुराहरू भनिरहने गरेका छौँ। आफूसँग स्वसंवाद, आफूसँग कुरा गर्दा नकारात्मक कुरा गर्ने गरेका छौँ, नकारात्मक भावना र विचारमा रहने गरेका छौँ भने मन ऊर्जाहीन हुन्छ, निराश हुन्छ, दुखी हुन्छ, प्रेरणा मिल्दैन, मन कमजोर हुन्छ। सकारात्मक स्वसंवादमा रहनुपर्छ। जतिखेर पनि याद आउँछ तुरुन्तै नकारात्मक कुरालाई छोडेर सकारात्मक कुरामा आउनुपर्छ। सक्छु, हुन्छ, पुग्छ, गर्छु, हुँदैछ, पुग्दैछ, यसरी आफूलाई प्रेरणा दिइरहनुपर्छ, मनमा सकारात्मक ऊर्जा हालिरहनुपर्छ। यसो गर्दा हाम्रो जीवनको दृष्टिकोण सकारात्मक हुन्छ। अब जीवन जिउन सजिलो हुन्छ। हामी भावनात्मक र मानसिक रूपमा बलियो बन्छौँ। अर्को 6 नम्बरको महत्त्वपूर्ण सूत्र हो प्राणायाम गर्ने, ध्यान गर्ने, आफ्नो वास्तविक स्वरूपको याद गरिरहने। प्राणायाम गर्नु, ध्यान गर्नु भनेको मन र भावनालाई अत्यन्तै बलियो बनाउने विज्ञान हो। प्राणायामले के गर्छ त भन्दा प्राणायाम गर्ने गरेका छौँ भने हाम्रा अनावश्यक विचारहरू कम हुन्छन्, विचारमा हाम्रो नियन्त्रण रहन्छ। हामी भविष्य र भूतकालको घटना, भविष्यको चिन्तामा डुलिरहँदैनौँ, हामी वर्तमानमा जिउन थाल्छौँ। अब ध्यान गर्ने गरेका छौँ भने ध्यानले हामीलाई गहन शान्ति र आनन्दमा लैजान्छ। गहन शान्त र आनन्दित बनेको मन जहिले पनि एकदमै शक्तिशाली हुन्छ, बलियो हुन्छ, चिन्तन मनन गर्न सक्ने हुन्छ, राम्रा राम्रा विचारहरू, नयाँ नयाँ योजनाहरू ल्याउन सक्ने हुन्छ हाम्रो मन। हाम्रो मन दुखी बनिरहँदैन, मन बलियो हुन्छ, प्राण ऊर्जाले भरिन्छ। गहन शान्ति र आनन्दमा रहेको मन चिन्तन मनन गर्न सक्ने बलियो हुन्छ। ध्यानले हामीलाई आफ्नो वास्तविक स्वरूप पनि जनाइदिन्छ। म शरीर होइन, मन होइन, भावना होइन, म त शुद्ध चैतन्य आत्मा स्वरूप हुँ। मेरो असली स्वरूप आत्मा हो, म शरीर होइन भनेर हामीलाई प्रष्टसँग थाहा हुन्छ। अब सबै घटनाहरू शरीर, मन र भावनाको तलमा घट्ने हुन्, सबै घटनाहरू बाहिर हुने हुन्। भित्रको मेरो वास्तविक स्वरूपलाई कसैले केही गर्न सक्दैन। त्यो त सदा सर्वदा परम शान्तिमा छ, परम आनन्दमा छ। सबै घटनाहरू बाहिर शारीरिक रूपमा, मानसिक तलमा, भावनात्मक तलमा हुने हुन्। कसैले केही भन्यो भावनामा हुने हो, मनमा हुने हो। म त भावना पनि होइन, मन पनि होइन, म त शरीर पनि होइन। दुःख शरीरलाई हुने हो, दुःख र सुख मन र शरीरलाई हुने हो। म त्यो भन्दा पृथक मेरो वास्तविक स्वरूप हो भनेर आफ्नो स्वरूपलाई याद गरेका छौँ भने अब हामीलाई त्यति दुःख लाग्दैन, हाम्रो मन कमजोर हुँदैन, भावना कमजोर हुँदैन, हामी मानसिक र भावनात्मक रूपमा बलियो बनिरहन्छौँ। बिहान आधी घन्टा 45 मिनट प्राणायाम गर्ने, ध्यान गर्ने गर्नुपर्छ। व्यायाम गरेर शरीरलाई बलियो पनि बनाउनु पर्छ। प्राणायाम र ध्यान गरेर मन र भावनालाई पनि बलियो बनाउनु पर्छ। आफ्नो वास्तविक स्वरूपको पनि याद गरिरहनुपर्छ। बिहान साँझ ध्यान गर्ने गरेका छौँ, बिहान प्राणायाम गर्ने गरेका छौँ, योग अभ्यास गर्ने गरेका छौँ भने हामी अत्यन्तै बलियो हुन्छौँ। शारीरिक रूपमा पनि बलियो हुन्छौँ, भावनात्मक रूपमा पनि बलियो हुन्छौँ, मानसिक रूपमा पनि हामी बलियो हुन्छौँ। प्राणायाम र ध्यान गर्नुपर्छ, योग अभ्यास गर्नै पर्छ, अनिवार्य रूपमा गर्नुपर्छ। आफ्नो वास्तविक स्वरूपलाई जानेर त्यसको यादमा जीवन जिउनुपर्छ। यसरी यी छवटा सूत्र हामीले जीवनमा प्रयोग गर्ने हो भने, अभ्यास गर्ने हो भने हामी मानसिक रूपमा अत्यन्तै बलियो बन्न सक्छौँ। अब कुनै पनि परिस्थितिले हामीलाई हल्लाउन सक्दैन, हामी स्थिर रहन सक्छौँ, कति पनि नडगमगाइकन आनन्दमा स्थिर रहन सक्छौँ। यो छवटा सूत्रलाई जीवनमा प्रयोग गर्नुहोस्। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। पहिलो हुनुहुन्छ, मेरो कुरा पहिलोचोटि सुन्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। आजलाई यति नै। हरिओम।